कुरा चाहिँ हामीलाई जानकारीमा आएको छ। असम्म हामीले सकेसम्म यहाँ कसरी पत्ता लगाउन सकिन्छ त सबै।
के छ त सम्भावना कतिको छ? तपाईँ एउटा यहाँको चाहिँ वडा अध्यक्ष, एउटा जनप्रतिनिधि हिसाबले चाहिँ त्यो रेस्क्यु गर्न कतिको सम्भव छ त आज?
आज अब मौसम खुल्यो भने सम्भव नभएको होइन। आज चाहिँ म बिहानदेखि नै मौसम बादल लागेको कारणले गर्दाखेरि हामी यहाँबाट हाम्रो आँखाले देख्ने रेन्ज चाहिँ धेरै कम छ, टाढा टाढा देख्न सकेका छैनौँ। हामी हिमालको तन्त्र भने अब आकाश खुला भएको भए, बादल नआए भए हामी हिमालको जरासमेत देख्न सक्थ्यौँ र हामीलाई चाहिँ सजिलो पनि हुन्थ्यो।
अनि के यही ठाउँ हो भन्ने चाहिँ के ग्यारेन्टी छ त अध्यक्ष? अरू ठाउँ पनि हुनसक्छ, किनभने यति नै भएको थियो यो ठाउँ, त्यही हिसाबले चाहिँ यही ठाउँ भन्ने चाहिँ के ग्यारेन्टी?
अब यहाँ बिहान एउटा पूर्व जिल्ला सभापति आनन्द शेरचनज्यूले पनि एउटा कुरा के गर्नुभएको थियो भने यहाँ बिहान प्लेन उडेको चाहिँ घटेको चाहिँ देखियो, करार घुमेको चाहिँ थाहा पाएँ थाहा पाएँ उहाँले काम गरेको सुन्नुभयो होइन, अलग भनेर हामीले भनेका थियौँ। त्यो त खै अब प्लेन त यसरी उडेर एकपल्ट घुमेर गयो भनेर हामीले सुने जस्तो लाग्छ, मैले प्लेन चाहिँ देखिनँ उडेको भन्ने कुरा भयो। अनि हामीले चाहिँ अब हुनसक्छ प्लेन मौसमको खराबीले गर्दा कुनै कता कन्दरामा अब सम्पर्क विहीन भएर ठोकिएको हुनसक्छ, तर यहाँ चाहिँ भौगोलिक भूगोल चाहिँ एकदम कडा छ, अप्ठ्यारो छ होइन। यहाँबाट याकहरू बस्ने ठाउँ चाहिँ धेरै टाढा पनि छ, 3-4 घन्टा लाग्छ। अब समय खुल्यो भने चाहिँ हामीले त्यसलाई छिटै रेस्क्यु गर्न सक्छौँ। समय खुल्यो, अब आकाश खुलेन अथवा मौसम चाहिँ राम्रो भएन भने यो चाहिँ आजलाई हामीले
भनेपछि प्लेन चाहिँ दुर्घटना भएकै हो फेरि?
यसलाई चाहिँ मैले पनि यकिन भन्न सक्दिनँ। यो अहिलेसम्म जति पनि न्युज आएको छ, अब यहाँ आइरहेको छ, सम्बन्ध विच्छेद भइसकेबाट नभेटाएको अवस्थामा त अब दुर्घटना भएको होला भन्ने हाम्रो आशंका हो होइन। हुनसक्छ त्यो प्लेन दुर्घटना भएको पनि हुनसक्छ, तर अब हामीले अहिलेसम्म पत्ता लगाउन सकिरहेको छैनौँ। अब हामीले गएर कसैको एउटा प्रमाणिक सत्य तथ्य प्रमाण देखेको मान्छेहरू हामीले भेट फेला परेको छैनौँ। हामी विकास हाम्रै गाउँका दाजुभाइले हामीले बारम्बार कन्ट्याक्टमा बसिरहेको छौँ, कन्ट्याक्ट गरिरहेको छौँ। हामीले उहाँलाई जानकारी, उहाँबाट जानकारी हामीले यो नै भएकै हो भन्ने जानकारी चाहिँ पाएको छैन।
भन्ने क्याप्टेन यहाँ जोमसोममा थियो हेलिकप्टरसँगै, उहाँले पनि सोध्नुभयो, उहाँलाई पनि मैले राम्रोसँग वेटर भने।
हजुर,
त्यसपछि अचानक उड्यो प्लेन, उडेको देखेँ भन्दा भन्दै अचानक उडेको देखेपछि मैले ल यो प्लेन कहाँ के हुन्छ भन्ने डर मलाई भएको थियो।
तपाईँले राम्रो राम्रो छैन भन्नु।
हुँदा हुँदै त्यो प्लेन फर्क्यो फेरि। अनि अर्को प्लेन उड्दाखेरि मलाई टावरबाट फेरि फोन गर्यो, प्लेन हरायो भनेर।
ओहो,
त्यसपछि म घाँसोमा चौकीमा सोधेँ, क्रस भयो भन्यो। लेतेको यतापट्टि गाउँमा सोधेँ ताउलुङमा, त्यहाँ पनि क्रस भयो भन्यो। अनि कोबाङमा सोधेँ, कोबाङको पुलिसलाई, कोबाङको पुलिसले सोद्धाखेरि एकछिन चाहिँ थाहा भएन भन्यो। अनि एकछिनपछि उहाँले फेरि होइन यहाँ प्लेन त यहाँ एउटा हलीले केसी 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 के अरे भाइले चाहिँ उहाँले चाहिँ प्लेन त यहीँ घुमिरहेछ, यहीँ छ यो प्लेन यहाँ कहाँ छ भन्ने बित्तिकै त्यहीँबाट टावर ऊ भएर विच्छेद भयो त्यहाँबाट।
समुद्रसम्म हावा रहेछ कि सब हावा।
अहिले कहाँ खस्यो, के खस्यो, केही
अहिले अब हाम्रो यो
त्यो अधिकारी छैन।
आधिकारिक थाहा छैन हजुर।
मैले चाहिँ हेलिकप्टरको हाम्रो सिमरिक हेलिकप्टरबाट लोकेसन हेर्दाखेरि चाहिँ यो खन्ती यो नजिवा गुम्बाबाट यता, यो हाम्रो कोबाङको धुरीबाट यता यतिमै छ भन्ने कुरा चाहिँ लोकेसन
उसमा गराएको रहेछ, ऊ त अहिले धौलागिरीतिर त्यहाँ पाएन रे।
अहिले रेस्क्यु गर्ने खासै त्यस्तो माहौल चाहिँ।
रेस्क्युको अब यो मौसमले साथ दिएन, मौसमले साथ दियो भने रेस्क्यु त एकैछिनमा हुन्छ। म आफै गर्छु रेस्क्यु त, म आफै डढीमा जान सक्छु।
हामी अहिले 4500 मिटर हाइटमा छौँ र म एउटा स्थानीय तलबाट साथीभाइहरू अब भोकमारीले गर्दाखेरि भोक बिहान खाना खाएको थिएन र बिमारी हुने कारण सबै झरे। म एक्लै आउने क्रममा मेरो यो 4500 मिटर हाइटमा यार्सा टिप्ने मेरो दाजुभाइहरू, मेरो दाइ, मेरो भाइहरू छ, कोही भाइहरू मेरो स्थानीयहरू पनि छन्। हामी अब रासन पनि छ तर पुग्ने छैन। हामी टोलीहरू अब हामी खाइ नखाई भोलि बिहान 5 बजे हाम्रो जम्बो टोली, हाम्रो दाजुभाइहरू सबैजनाहरू हामी एउटा पार्टीगत हिसाबले एमाले भए तापनि अब म एउटा युवा सङ्घको प्रवक्ता, नेकपा एमालेको युवा सङ्घको प्रवक्ता सुमित गौतम भए तापनि तर अहिले हामी समाज सेवाको लागि हामी हिँडिरहेका छौँ, होइन भाइ? हामी एउटा समाज सेवाको लागि हिँडिरहेको छौँ, हामी उद्धारको लागि हिँडिरहेछौँ। म तलबाट एउटा जुन प्रतिनिधि गरेर आएको टोलीमा म एउटा मात्र यहाँ 4500 हाइटमा आइयो। म एक्लै यो जङ्गल 6 घन्टा हिँडेर आएर मैले मेरो भाइहरू भेटेँ। मेरो भाइहरू पनि कोही एमाले होला, कोही के होला, तर हामी समाज सेवा गर्ने टोली नै हौँ। र भोलि हामी 5 बजे उठेर 2 घन्टामा हामी त्यो दुर्घटना भएको स्थलमा जान्छौँ र 1 घन्टा हामीलाई दुर्घटना कहाँ भएको भनेर हामी त्यहाँ बुझेर हामी पत्ता लगाएर हामी फेरि अब इन्फर्मेसन दिन्छौँ, जिल्ला प्रशासनलाई दिन्छौँ, जिल्ला प्रहरी कार्यालयलाई दिन्छौँ, जिल्लाको आर्मी ब्यारेकमा दिन्छौँ र जनप्रतिनिधि सबैलाई हामी दिन्छौँ।
खोज्न हामीलाई टाइम लाग्छ, केही समयको लागि टाइम दिनुपर्छ, टाइम
खोज्नलाई हामीलाई केही समय हामीलाई त्यहाँ पुगेपछि 1-1.5 घन्टा हामीलाई टाइम लाग्छ, हामी जसरी खोज्छौँ।
दिनुपर्छ।
र आर्मी, नेपाल आर्मी, नेपाल पुलिसहरूले पनि आज दिनभरि धेरै ट्राई गर्नुभएको थियो, बादलको कारणले हेलीमा आउनुभएको थियो। हामी त अब जनजाति, अब जनजाति भन्दा पनि अब हामी त यही मुस्ताङको बासिन्दा, हामी त हिँडेर आयौँ। उहाँहरू पनि अब ट्राई धेरै गर्नुभएको थियो, तर उहाँहरू अहिले फर्किनु भइसक्यो। तर उहाँहरू यहाँ हिँडेर आउनु भएन, उहाँहरू हेलिकप्टरबाट उद्धारको लागि आउनुभएको थियो। उहाँले एकदम ट्राईको पनि गर्नुभएको र उहाँहरूले 100% पनि दिनुभएको, तर मौसमको कारणले गर्दाखेरि उहाँहरू फर्किनु भयो। र म जम्बो टोली लिएर 10 जना टोली लिएर आएको थिएँ, तर उहाँहरू बिमारी र भोकमारी कोही हिँड्न नसक्ने कारणले फर्किनु भयो। म एक्लै आएको छु र मेरो यार्सा गोठमा छु। म अहिले यहाँ यार्सा गोठमा छु। यार्सा गोठमा हुनुको कारण के हो भन्दा हाम्रो स्थानीय पनि हुनुहुन्छ, मेरो भाइहरू, मेरो दाईहरू, हाम्रो सोलुखुम्बुबाट आउनुभएको दाईहरू हुनुहुन्छ। हामी सकेसम्म हामी भोलि 5 बजे हामी हिँडेर हामी दाई हाम्रो यार्सा गुम्बा टिप्ने 9 जना टोली र म लगायत 10 जना टोलीहरू हामी 2 घन्टा माथि गएर हामी खोजेर तपाईँहरूलाई सकेसम्म चाँडो भन्दा चाँडो हामी रिपोर्ट दिनेछौँ।
सकेसम्म भोलि बिहान हामी प्रयास गर्छौँ। हजुर।
हाम्रो तथ्याङ्क भोलि 9 बजेभित्रमा हामी पत्ता लगाउँछौँ, होइन?
पत्ता लगाउँछ, पत्ता।
हामी 9 बजेभित्रमा पत्ता लगाउँछौँ। हामी सबैको यही अनुसारले प्लानिङ भएको छ, तपाईँहरू चिन्ता नगर्नुहोस्। अब मान्छे अब यत्रो बिहान क्र्यास भएको, अब बाँच्ला नबाँच्ला अब त्यो भगवान जाने, भगवानको कृपा हो। सबैले ओम माने पेमे, त्यही हो।
हजुर, सबैले माने पनि।
सबैले भगवानलाई प्रार्थना गरौँ, ओम माने भनौँ, ओम माने पेमेको नाममा लिएर अब सबै सकुशल तरिकाले त्यहाँ पुगोस्।
हजुर।
अब हिउँहरू छ, अब हिउँहरूमाथि हिँड्न पर्छ, अब हामी खोज्नुपर्छ। हामी 1-1.5 घन्टामा पत्ता लगाएर हामी खबर गर्नेछौँ। धन्यवाद। अब योभन्दा अरू कुरा के बोलौँ, हामी सबैजना अब समाजसेवी, हाम्रो गाउँ हाम्रो ठाउँमा अब दुर्घटना भएको हो, हामीले नै नगरे अरू बाहिरको मान्छेले गर्ने कोही पनि छैन।
हजुर।
हामी ठाउँमा छौँ। धन्यवाद।
हजुर।
अहिले म यहाँ छु र यो ढुङ्गाबाट तेर्सो हिँडेर लगभग यहाँबाट 2 घन्टा जति हिँड्यो भने माथि प्लेन खसेको ठाउँमा पुगिन सकिन्छ। अब भोलि मात्र जानेछु र एकजना दाइ किरा टिप्ने क्रममा उहाँकै टाउको माथिबाट गएको उहाँले आफैले देख्नुभयो र आवाज आएको पनि देख्नुभयो। अब कुहिरोको कारणले गर्दाखेरि अब अलिकति हाइटमा खसेको कारणले उहाँले पनि थमाउन सक्नु भएन र उहाँलाई चाहिँ मैले भर्खरै भेटेँ। भेट्दाखेरि मसँग मोबाइलहरू केही थिएन, मोबाइल भएको भए म केटाहरूलाई इन्फर्मेसन गर्थेँ या गोठसम्ममा भन्ने कुराहरू आयो। उहाँले भर्खर आउनुभएको छ। ल कन्फर्म चाहिँ यही हामी बसेको भन्दा 2 घन्टा माथि खसेको कन्फर्मेसन भयो।
बेला नेपाली सेनाको उद्धारको टोली हेलिकप्टर सहित उक्त स्थानमा जानको लागि अगाडि बढेको छ भने पोखराको मौसमको कुरा गर्दा यति बेला सिमसिम पानी परिरहेको छ भने हामीलाई प्राप्त जानकारी अनुसार उतापट्टि पनि मौसम अलिकति खराब रहेको, अलिअलि पानी आएको र बादलको लेयर अलिकति तलसम्मै रहेको हुनाले उद्धारको लागि कठिन भएको भनेर जानकारी प्राप्त भएको छ।